18,000को बोका, 18,000को बोकाले कति खाइसक्यो। त्यहाँ चाहिँ लोकल कुखुरा।
अहिले चर्को बोल्न के पो भएन
चर्को बोल्न लाग्यो भने त फेरि थर्किन्छ होला नि घरै। यो चाहिँ अब ब्याउनेवाला बाख्रा, नयाँ पहिलो बेते। यो चाहिँ बुढी माउ
बिक्रीमा छ भन्दैन।
बिक्रीमा छ यो बुढी माउ चाहिँ। अरू चाहिँ होइन,
यो यसको आमा छोरी बिक्रीमा।
यसको आमा उ त नि
यो र यसको बच्चा
ए यो र यसको बच्चा कुन्टा बच्चा जन्मा छ। यो र यसको बच्चा बिक्रीमा एक कुन्टा, त्यसले नि एउटा पाठी पाएको छ, यसले नि एउटा पाठी पाएको छ।
सुपथ मूल्यमा बिक्रीमा।
योमा सुपथ मूल्यमा चाहिँ बिक्रीमा छ। ल एकदम राम्रो जातको बाख्रा, तिनवटा तिनवटा ब्याउँछ। अहिले चाहिँ एउटा मात्र ब्याएको छ। हाम्रो बाबाको बाख्राहरू यिनीहरू चाहिँ। बाख्रालाई यस्तो राम्रो आनन्दसँग यस्तो ओभानोमा भैँसीभन्दा पनि सुकिलो यस्तो राम्रो ठाउँ बस्न पाउने भाग्यमानी बाख्राहरू। यहाँ चाहिँ बाख्राको बच्चाहरू थुनेको। ल म चाहिँ आज बाबाको गोठमा यसरी ए फर्ममा चाहिँ।
भन्न बोल्न नि नजान्ने किन बोलेको मान्छे नि
अनि यो चारवटा बाख्रा नि फर्म हुन्छ त अनि?
खबर देखेन।
ए छवटा बाख्रा बाबाको बाख्राको फर्ममा आएको है म आज चाहिँ। यो हाम्रो बाबाको बाख्राको खोर, बाख्राको खोर पनि फेरि स्कुल जस्तै छ फेरि, यति लामो निलो टिनले छाएको यत्रो बडीमानको गोठ। यो चाहिँ मेरो आमाले लगाउनु भएको मकैहरू, आमाले लगाउनु भएको मकै यत्रो भइसक्यो। यो चाहिँ हाम्रो टनेलहरू हो। यहाँ चाहिँ सिमी सिमी इसोरा के के हो के के सिमीहरू, टमाटरहरू, यो सबै यो टढेलो चाहिँ मेरो आमाको टढेलोहरू हो। यहाँ चाहिँ मौसम अनुसारको खेती गर्नुहुन्छ आमाले। अहिले भने चाहिँ सिमी र साग छर्नु भयो रहेछ यो टढेलोमा। यहाँ चाहिँ असिना जाली भन्छ यसलाई, असिनाले खान्छ भनेर चाहिँ यहाँ असिना जाली लगाइदिएको छ। सिमीहरू चाहिँ एकदम राम्रो घिउ सिमीहरू लगाउनु भएको छ भने यतापट्टि सागहरू, चम्सुरको साग, रायो साग, पालुङको साग, के के साग, यता चुकुन्दर लगाउनु भएको छ। यहाँ भने टमाटर अर्ग्यानिक हो है, हाम्रो सबै तरकारीहरू सबै अर्ग्यानिक हो। उतातिर फेरि अर्को टढेलो छ, फेरि तिनवटा, एउटा बारीमा तिनवटा टढेलो छ। योभन्दाको तलको जग्गाहरू सबै हाम्रै हो, सबै बाँझै छ जग्गाहरू, सबै जग्गा बाँझो। यहाँ पनि सिमी सिमी, उतातिर सिमीहरू यसरी। यो पहिला चाहिँ टमाटर लगाएको टढेलो हो, अहिले भने सिमी बोडी लगाउनु भयो रहेछ।
हाम्रो मकैहरू यत्रो भइसक्यो। मकै एकहोरो आएर यत्रो भइसक्यो हाम्रो आमाको मकै। ल, यो चाहिँ हाम्रो गोठ हो, भैँसीको गोठ। पहिला चाहिँ भैँसी पाल्नुहुन्थ्यो, अहिले चाहिँ भैँसी पाल्नुहुन्न, बाख्रा पाल्नुहुन्छ। ल, यो चाहिँ ईश्वराको बोट। आऊ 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 आऊ। ल ल, आजको लागि भिडियो यति नै अन्त्य गर्दछु। लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। Thank you, bye bye.